कार्यक्रम साहित्यका डायरीमा अब भने हामी प्रतिभा तिमल्सिनाको कथा वाचन गर्न गइरहेका छौँ। सानैदेखि प्यारी बाबा मम्मीको छत्रछायामा हुर्केकी कान्छी छोरी म। मलाई कुनै कुराको अभाव थिएन र भएन पनि। मैले जे पनि भन्थेँ त्यो ल्याइदिनुहुन्थ्यो बाबाले। निकै माया गर्नुहुन्थ्यो। मैले पनि सधैँ बाबा मम्मीको आदेशमा चल्थेँ। कहीँ पनि उहाँहरूको चित्त दुखाइन र मेरो पनि हरेक कुराहरू सुनिदिनुहुन्थ्यो। मेरो हरेक चाहना इच्छाहरू पुरा गराएर मलाई सधैँ खुसी बनाउन तत्पर हुनुहुन्थ्यो। सानै भए पनि विज्ञान प्रविधि र बाहिरी ज्ञानमा निकै चासोको विषय लाग्ने मलाई, तर फेसबुक सामाजिक सञ्जालहरूमा भने मेरो लागि निकै कमको आकर्षकको कुरा भएको थियो। सायद उमेरको हिसाबले पनि होला र स्कुलको पढाइले पनि। उमेर बढ्दै गएसँगै अनेक जिज्ञासाका तरङ्गहरू फैलिन स्वाभाविक नै थियो। केही नयाँ कुरा पायो कि उतै ध्यान जाने अनि मनभरि अनेक सपनाहरू सजिने। जब जब म आफैलाई बुझ्दै गएँ अनि पारिवारिक र बाहिरी वातावरण बुझ्दै गएँ, यो समाजलाई बुझ्दै गएँ र मलाई इतिहासदेखि वर्तमानसम्मको कुराहरूले मनमा खैला बैला मचाउँथ्यो। सानैदेखि पढाइमा निकै माहिर, म कहिले दोस्रो र तेस्रो हुन जानिनँ, सधैँ पहिलो हुने। यति मात्र होइन, मलाई रेडियो सुन्ने, पत्रपत्रिका पढ्न र साहित्यिक कुराहरू निकै मन पर्थ्यो। कसैले लयात्मक कविता भन्यो कि ध्यान दिएर सुन्ने अनि चासो राख्ने गर्थे। बुबाले आफ्नो अफिसको काम, मम्मीको घरधन्दाले पनि मलाई उहाँहरूबाट कथा कविता सुन्न सक्दैनथे। तर कुनै पत्रपत्रिका अथवा लामो लेख रचना, उपन्यास, कथा, गीत, गजल, मुक्तक, भावना या कुनै लामो अथवा छोटो विधाका साहित्यिक रचना भेट्यो कि पढिहाल्ने मेरो बानी थियो र मलाई पनि खुब आनन्द दिन्थ्यो साहित्य रचनाले। समयसँगै मेरा चाहनाहरूले फड्को मार्दै गए। मनभित्र अनेक तरङ्ग पलाउँथे। भर्खर 16-17 उमेर टेक्दै गर्दा निस्किने उमङ्गको फुलहरूले बास्न दिएको आभास लाग्थ्यो। कहिलेकाहीँ किताबी ज्ञानका लागि मोबाइलको सहारा चाहिने हुँदा मेरो साथमा बाबाको मोबाइल हुन्थ्यो। पढ्दै गर्दा अल्छी लाग्दा, बोरिङ हुँदा मोबाइलभित्र रहेका तस्बिर र कहिले त्यसभित्र रहेका अन्य भिडियो हेरेर आनन्द मन बनाउँथे। फेसबुक भन्ने त्यति जानकारी त थिएन, तर पनि जिज्ञासाको पाटो भएको हुँदा बिस्तारै बाबाको मोबाइलबाट बाबाकै फेसबुक चलाउन र भित्र हुने कुराहरू पढ्न र हेर्न थालेँ। बाबाकै फेसबुकभित्र अनेक चिज भेट्न थाले। निकै रमाइलो र कहिले आफूलाई चाहिने ज्ञानका कुरा अनि साहित्यिक शब्दहरू मात्र साहित्यिक सर्जकहरूको लेख रचना पनि भेट्न थालेको थिएँ। बिस्तारै म बाबाकै फेसबुकबाट नै आफ्नो लेख रचना पोस्ट गर्न थालिसकेकी थिएँ। बिस्तारै सामाजिक सञ्जालभित्र हराउन पुगिसकेकी रहेछु। यसरी नै केही समय बित्दै गयो। म पनि आफूमा केही परिवर्तन भएको महसुस लाग्यो। फेसबुकमा धेरै रिक्वेस्टहरू आउन थाले। यत्तिकैमा एउटा म्यासेज आयो, हेलो हजुर, तपाईँलाई रिक्वेस्ट पठाएको छु, एक्सेप्ट गर्नुहोस् ल। म म्यासेज हेरिसकेपछि फेरि रिक्वेस्ट आउने सिग्नलतिर गएँ। नाम विजय विफल रहेछ। मलाई निकै डर लाग्न थाल्यो। यो बाबाको आइडी हो, यो कसरी साथी सङ्गीहरूसँग कुरा गरौँ? बाबा र मम्मी बीच केही कुरा लुक्दै मनमा नै डर लाग्यो। तर पनि उहाँको आग्रहलाई नकार्न सकिनँ र एक्सेप्ट गरेँ। उहाँ पनि साहित्यिक सर्जक र साहित्यिक मन पराउनु हुँदो रहेछ। सामान्य परिचयपछि दैनिकी कुरा मात्र होइन, फेसबुकमा धेरै कुरा हुन थाल्यो। फोटो आदान प्रदानसम्म भए, एकअर्कालाई फोटोबाट चिनियो अनि यति धेरै कुरा हुन थालेपछि मलाई बाबाको डर लाग्न थाल्यो अनि बाबाको आइडी नचलाउने निर्णय गरेँ। बाबाको आइडी नचलाए पनि मनले मानेन। मन त्यसै फुरुङ फुरुङ हुन थाल्यो। चङ्गा चाहिँ अनियन्त्रित भई कहाँ कहाँ उड्न थाल्यो र एक दिन बाबालाई फकाउँदै मैले भने, बाबा एउटा कुरा माग्छु दिनुहुन्छ? अनि बाबाले पनि भनिहाल्नुभयो, कहिले पो नदिएको छु र मागेको कुरा माग, तिमी सन्तानहरूका लागि त हामी समर्पित छौँ, अझ तिमी त झन् सानी कान्छी छोरी, सबैकी प्यारी, काम धन्दामा मम्मीलाई खुब सघाउँछौ, भन तिम्रो लागि के चाहियो, अझै के अपुग गराएर। मैले भनिहालेँ त्यही मौकामा भने, बाबा म फेसबुक खोल्छु है, कति साथीहरूले आग्रह गर्छन् मलाई पनि, कहिलेकाहीँ यताउता कुरा अनि बाहिरी ज्ञान सिक्न मन मेरो प्रस्तावलाई बाबाले सोच्नै परेन र उति बेला नै बाबाको हुन्छ भन्ने अनुमति आयो।
लाग्यो।
त्यो दिन म निकै खुसी भएँ कि संसारको युद्ध जितेको जस्तो भान भयो। फेसबुक आइडी बनाएँ प्रतिभा तिमल्सिना र पहिलो रिक्वेस्ट रोशन घिमिरे बने। बिस्तारै अन्य साथीहरूसँग जोडिँदै गएँ, तर अन्य साथीहरूभन्दा विजयसँग निकै कुरा हुन थाल्यो। मेरो हरेक कुराको चासो राख्नेदेखि निकै फलो गर्न थालेपछि यसरी हाम्रो कुरा हुन थाल्यो फेसबुकमा। मैले गरेका हरेक पोस्ट, लेख, फोटोहरूमा तारिफ गर्ने अनेकौँ शब्द, लाइक, कमेन्ट बर्सात हुन थाल्यो रोशनको। म पनि दङ्ग हुन्थेँ र मनमा नै खुसी हुन्थेँ र एक्लै रमाउन पुग्थेँ। स्कुलमा सधैँ फर्स्ट हुने, स्कुल टप गर्ने विद्यार्थी र मलाई यो फेसबुक चलाउन थालेपछि बिस्तारै मेरो पढाइ खस्किँदै गयो।
कक्षा
8बाट 9मा जाँदा स्कुल टप भएको थिएँ। यही खुसीमा नै बाबाले मलाई मोबाइल किनिदिनु भएको थियो।
मलाई पनि यही मोबाइल
मोबाइल बाहना भइदियो, के चाहियो र अरू दिनरात यसैमा झुम्न हराउन थालेँ। सारा कुरा बिर्सेँ। एक दिन म बिरामी परेर स्कुल जान सकेको थिइनँ।
एक दिन
त्यो दिनभर म सुतेको थिएँ। अनलाइन पनि आइनँ। साँझ अनलाइन आएको उसले प्रश्न गर्दै सोध्यो, प्रतिभा तिमी किन बिहान अनलाइन नआएको? मैले भने म बिरामी छु। अनि ऊ डराउँदै भन्यो, के भयो र?
मैले जिन्दगी दाउमा राखे, मैले मायालाई सर्वस्व ठाने।
पानी, तिमीले जे गरे नि हुनी मैले गरे बेमानी। तिमीले रोए आँसु मैले रोए पानी, तिमीले जे गरे नि हुनी मैले गरे बेमानी। कस्तो हो यो माया पनि झस्काइरहन्छ छाया बनी, सकुनी भयायो तिमी। तिमीले रामलीला बनायो मेरो मायाको, तिमीले रामलीला बनायो, तिमीले रामलीला बनायो मेरो मायाको। मेरो जिन्दगी डुबायो, मैले जिन्दगी दाउमा राखे। ताजमहल रानी महल मायाको निशानी, जिते इतिहास भन्छ हारे माया कहानी। ताजमहल रानी महल मायाको निशानी, जिते इतिहास भन्छ हारे माया कहानी। तिम्रो मेरो प्रेम गाथा एकादेशको भयो कथा, एकादेशको भयो कथा। तिमीले रामलीला बनायो मेरो मायाको, तिमीले रामलीला बनायो, तिमीले रामलीला बनायो मेरो मायाको। मेरो जिन्दगी डुबायो, मैले जिन्दगी दाउमा राखे, मैले मायालाई सर्वस्व ठाने। मैले जिन्दगी दाउमा राखे, मैले मायालाई सर्वस्व ठाने, मैले मायामा सबै हराए। तिमीले रामलीला बनायो मेरो मायाको,